नेपाली कम्युनिस्ट पार्टी नेकपा रूपन्देही 3 का उम्मेद्वार फैज अहमद खानले महिलाहरूलाई उद्यमशीलतासँग जोड्दै आर्थिक रूपमा सक्षम बनाउनु पर्नेमा जोड दिएका छन्। दर्खसभा गाउँ समाजमा पुगेर उनले विकास र सुशासनका एजेन्डा पनि आफ्नो प्राथमिकतामा रहेको बताए। उनले गाउँ-गाउँमा रोजगारी सृजना गर्ने आफ्नो मुख्य सपना र लक्ष्य रहेको जनाउँदै यसका लागि हरेक महिलाहरूलाई उद्यमशीलतासँग जोड्न लागि पर्ने बताए। हरेक गाउँका नागरिकलाई सीप र रोजगारीसँग जोडेर आत्मनिर्भर बनाउने अभियानमा लाग्ने प्रतिबद्धता व्यक्त गरे। उनका अनुसार स्थानीय स्रोत र सम्भावनाको पहिचान गरी कृषि, साना उद्योग र सेवा क्षेत्र मार्फत रोजगारी विस्तार गरिनेछ। खानले नगर क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। टोलटोलमा विकासको नयाँ आयाम ल्याउँदै आधारभूत सेवा सहज र प्रभावकारी बनाउने उनको भनाइ थियो। संविधान निर्माणका बेला
आफ्नो पार्टीले नोट अफ डिसेन्ट लेखेको स्मरण गराउँदै उनले
अझै पनि सबै नागरिकका हक अधिकार पूर्ण रूपमा सुनिश्चित नभएको दावी गरे। संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र जनताको अधिकार सुनिश्चित गर्न आफ्नो पार्टीको जित आवश्यक रहेको उनले जोड दिए। दर्खसभा गाउँ समाजमा आयोजित कार्यक्रमपछि स्थानीयवासीसँग छलफल गर्दै खानले विकास, सुशासन र अधिकार सुनिश्चितताको एजेन्डासहित चुनावी अभियानलाई तीव्र बनाएकाले सहयोग गर्न आग्रह गरेका थिए।